दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ अध्यायमा हार्दिक स्वागत छ। म मोहरा शर्मा। समसामयिक चासो, चिन्तन र सरोकारका विषयमा केन्द्रित रहेर गरिने दैनिक संवाद श्रृङ्खला अन्तर्गत आज हामीले यही वैशाख 20, 21, 22 गते काठमाडौँमा हुन लागिरहेको गैरआवासीय नेपाली सङ्घको अन्तर्राष्ट्रिय महाधिवेशनमा केन्द्रित रहेर संवाद गर्दैछौँ। अन्तर्राष्ट्रिय गैरआवासीय नेपाली सङ्घ दक्षिण एसियाली मुलुक बाहेकका मुलुकमा रहेका नेपाली अनि नेपाली मूलका विदेशी नागरिक अटाउन सक्ने एउटा अन्तर्राष्ट्रिय सञ्जाल अथवा विश्वभर रहेका नेपालीहरूको एउटा अभिभावकीय संस्था, जसको उद्देश्य विदेशमा रहेका नेपाली अनि नेपाली मूलका नागरिकको ज्ञान, सिप, क्षमता, पुँजी नेपालमा भित्राएर नेपालको विकासमा यो वा त्यो ढङ्गबाट चाहिँ टेवा पुर्याउने उद्देश्यले स्थापना भएको यो संस्था पछिल्लो समय भने यसको औचित्यमा नै प्रश्न उठ्न थालेको छ। पछिल्ला केही अधिवेशन, पछिल्ला दुईवटा अधिवेशनबाट विवाद त्यो बल्झिँदै जाँदा यो पछिल्लो अधिवेशनले ठ्याक्कै दुईटा धार बनायो र समानान्तर रूपमा कमिटीहरू सञ्चालन भइरहे, कामहरू भइरहे। एकले अर्कालाई भनौँ न आरोप प्रत्यारोप गर्दै दुईवटा समूह चाहिँ समानान्तर रूपमा काम गरिरहे, बद्री केसी समूह अनि आरके शर्मा समूह, दुईवटा समानान्तर कमिटीले काम गरिरहँदा गैरआवासीय नेपाली सङ्घ जुन उद्देश्यले स्थापना भएको थियो त्यसको उद्देश्यमाथि प्रश्न र त्यसको औचित्यमा, संस्थाकै औचित्यमाथि प्रश्न, यसको अस्तित्व सङ्कटमा पर्ने अवस्थामा पछिल्लो पटक चाहिँ सर्वोच्च अदालतले पुनः एकता महाधिवेशन गर्न भनेर परमादेश नै जारी गर्यो, जसमा शेष घले जो चाहिँ यो अभियानको प्रमुख अभियन्ताको रूपमा उहाँले काम गर्नुभयो र लामो समयदेखि उहाँ चाहिँ आबद्ध हुनुहुन्छ। यसलाई फैलावटको लागि उहाँको खास भूमिका छ। शेष घलेको नेतृत्वमा एउटा समिति बन्यो र त्यही समिति अन्तर्गत चाहिँ भोलिदेखि यो महाधिवेशन हुँदैछ। तर यसमा पनि बद्री केसी समूह जो पछिल्लो अधिवेशनबाट नेतृत्वमा रहेको भनेर भनिएको छ र यसमा पनि विवादित छन्, दुईवटा समूह छ। उहाँले पनि आफूलाई अध्यक्ष मान्नुहुन्छ र फेरि आरके शर्माले पनि आफूलाई अध्यक्ष मान्नुहुन्छ। दुईवटा समिति सक्रिय छन् समानान्तर रूपमा। ती दुईवटै कमिटीलाई अवैध मान्दै अब नयाँ नेतृत्व गर्नुपर्छ, नयाँ दिशा दिनुपर्छ भन्ने सर्वोच्च अदालतले एउटा परमादेश जारी गर्यो। शेष घलेको नेतृत्वमा महाधिवेशन आयोजक समिति बनाइयो र त्यो समितिले केही नेतृत्वमा अब नयाँ महाधिवेशन हुँदैछ। बद्री केसी समूह यसको विपक्षमा छ, उहाँहरू यो महाधिवेशनलाई स्वीकार्नु भएको छैन र यो अप्ठ्यारोका बिचमा चाहिँ फेरि पनि अब कसरी हुन सक्छ त यो महाधिवेशनले कसरी त्यो एउटा एकरूपता अथवा एउटा जुन संस्थाको जुन पहिलेको छविलाई त्यो पहिलाकै अवस्थामा लैजान सक्छ त भन्ने प्रश्नहरू बाँकी नै छन्। यसै सन्दर्भमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ र महाधिवेशन आयोजक समितिका सदस्य विनोद कुँवर, उहाँ चाहिँ दक्षिण कोरियामा आफ्नो उद्यम व्यवसाय गर्दै आउनु भएको छ र नेपालका विभिन्न ठाउँमा उहाँको चाहिँ उद्यम व्यवसायमा चाहिँ लगानी छ। विनोद कुँवर हामीसँग हुनुहुन्छ। विनोद सर, स्वागत छ।
नमस्ते नमस्ते, thank you हजुरले अमूल्य टाइम दिनुभयो।
मैले पृष्ठभूमि त संक्षेपमा भने पनि होइन, यति लामो सन् 2003 मा स्थापना भयो र 3 पछाडिका केही नेतृत्व एक हिसाबले विवादरहित निसन्देह अब संस्थाको उद्देश्य लक्ष्यमा केन्द्रित भएर काम गरेको देखियो।
हजुर,
तर पछिल्ला केही नेतृत्व चाहिँ कार्यकाल भनौँ न, पछिल्ला केही कार्यकाल बारम्बार विवादित भइरहने अनि त्यसले गति लिन नसक्ने, संस्थागत अवरुद्ध हुने अवस्था सिर्जना भएको छ। अहिले चाहिँ तपाईँहरूले चाहिँ 81-86 देशमा परिषद विस्तार भएको भनिए पनि होइन, एउटा तथ्याङ्कले के भन्छ भने 60-70 लाखभन्दा बढी नेपालीहरू विदेशमा छन् भनिन्छ, तर गैरआवासीय नेपाली सङ्घमा आबद्ध भएका मानिसहरूको सङ्ख्या 1 लाख पनि पुगेको छैन।
होइन? तर यो अवस्थामा चाहिँ अब यो गैरआवासीय नेपाली सङ्घले कसरी दिशा लिएला, यो तयारी के हुँदैछ? भोलिबाट त कार्यक्रमै हुँदैछ, कस्तो तयारी हुँदैछ? तपाईँ आयोजक समितिमा हुनुहुन्छ, यसको तयारीको बारेमा कुरा गर्नु, त्यसपछि अरू कुरामा हामी जाउँला।
हामीहरू जुन परमादेश, सर्वोच्चको परमादेशलाई मान्यता लिएर गर्नुपर्ने यो महाधिवेशन मे 3, 4, 5 मा होटल एग्निटीमा हामीहरूको भोलिबाट सुरु हुँदैछ। यसमा हामीहरूले विभिन्न 70 देशभन्दा बढी देशबाट प्रतिनिधित्व गर्दै आफ्नो यो महाधिवेशनमा भाग लिँदै आउँदै गर्नुभएको छ र यो महाधिवेशनको प्रक्रिया अब भोलिबाट सुरु हुन्छ। यो प्रक्रिया सुरु हुँदै जाँदाखेरि हामीहरूले भोलि नेपाल सरकारका सम्मानित राष्ट्रपतिज्यूको उसबाट ओपनिङ हुन्छ हाम्रो प्रोग्राम र भोलि 9 बजेबाट हामीहरूले विभिन्न हामीहरूका यो सेड्युलहरू छन्। यो महाधिवेशनमा महत्त्वपूर्ण हामीहरूले के राखेका छौँ भने यो 19-21 नौौँ कार्यसमिति पुरा हुँदै जाँदा 10औँ कार्यसमितिमा आउँदाखेरि हामी संस्थामा अलिकति विभाजित कुराहरू आए। त्यसमा हामीहरूलाई सबभन्दा ठुलो समस्या परेको थियो। संस्था 18-19 वर्ष पुग्दै जाँदाखेरि पहिलाको स्ट्रक्चरले सायद धानेन कि हाम्रा विधानमा कमी कमजोरी भए र हामीहरूको इच्छा शक्ति र यहाँ आकाङ्क्षा बढी भयो व्यक्तिवाद। त्यसमा अब विश्वभर पहिला हामी 2003मा स्थापित हुँदाखेरि हामीहरूको थोरै प्रवासमा बसेका गैरआवासी नेपाली थियौँ भने अहिले हामीहरू धेरै लगभग करोडको आधारमा हामी विदेशमा पुग्दै जाँदाखेरि हाम्रो दक्षता पनि बढ्यो, हामीहरूको योग्यतादेखि लिएर सबै बढ्यो र हामीहरूले देशप्रतिको अझ ठुलो इच्छा शक्ति राख्यौँ। त्यो नै एउटा मेरुदण्ड हो गैरआवासी नेपाली सङ्घ र हामीहरूले यसैको आधारबाट हामी अगाडि बढिरहेका छौँ। यो आधिकारिक परराष्ट्र निकायले दिएको एउटा संस्थाको वैधानिकता हो। यसलाई टेक्दै जाँदाखेरि हामीहरूले त्यो पुराना राखेका विधानलाई हामीहरूले पालना गर्न सकेनौँ। पछिल्लो चरणमा हामी पहिला हामीहरू आफ्नो श्रमिकको रूपमा जान्थ्यौँ, विभिन्न व्यवसाय गर्नलाई जान्थ्यौँ भने पछि हामी स्टुडेन्टको रूपमा पनि हामी धेरै गइयो विदेशमा शिक्षा, अनि त्यसपछि त हामीहरूको अब विभिन्न निकायमा हामीहरूको कर्मचारीहरूदेखि नै धेरै बाहिर बस्ने अवस्था छ। त्यसलाई पनि गैरआवासी नेपाली सङ्घको एडले एउटा नेपाल सरकारको पदमा रहेको र विदेशमा आफ्नो अध्ययन गर्न जानुभएका विद्यार्थीहरूलाई त्यो एडले एडजस्ट गरेको छैन र गएको 19-21 महाधिवेशनमा विभिन्न राष्ट्रिय समितिबाट हामीहरूले डेलिगेट्स भनौँ, हामीहरूको एउटा विधानगत हामीहरूको सदस्यता हामीहरूले क्रिएट गर्दै जाँदाखेरि सदस्यतालाई हामीहरूले मान्यता दिँदै जाँदाखेरि त्यसमा विभाजित देखियो र धेरै देश भनौँ 86वटा मुलुकबाट नेपालमै आएर प्रत्यक्ष समावेश भएर भोटिङ हाल्नु अलि अप्ठ्यारो हुन्छ कि भनेर हामीले अनलाइन सिस्टमलाई पनि प्रयोग गर्न खोज्यौँ, जुन एमआई सिस्टमभन्दा गएतमा त्यो 19-21 को महाधिवेशनलाई त्यसमा हामी तयारी पुरा हुन सकेन, अनलाइनमा हामी त्यतिको खपिस हुन सकेनौँ।
गत महाधिवेशन
जुन जुन देशबाट हाल्नुपर्ने भोटिङ थियो, कोही इन्डियाबाट, उडिसाबाट, कोही कहाँबाट हालियो, त्यसमा त्रुटि देखाइयो र त्रुटि गराइयो। त्यसले सुरु गरेको 10औँ महाधिवेशनलाई एकदम ठुलो अप्ठ्यारोमा पार्यो, किन क्षेत्रमा पार्यो।
क्षति भयो।
त्यसले पहिलो त जापानबाट नै सुरु भएको थियो। जापानबाट राष्ट्रिय समिति परिषदको महाधिवेशन गराउन जाँदाखेरि त्रुटि देखिएपछि त्यहाँबाट परराष्ट्र र नेपाल राजदूतावास टोकियोलाई उजुर गयो र त्यसको छानबिनले त्रुटि देखाइदियो र त्यो त्रुटि देखाइसकेपछि तिनै डेलिगेट्सहरू नेपालमा आएर भोट हाल्नमा राम्रो हुँदैन भन्ने कुराहरूमा फेरि नेपाल परराष्ट्र निकायले पनि त्रुटि देखाएको अवस्था देखियो त्यति बेला। त्यति हुँदै जाँदाखेरि हामीहरूको गैरआवासीय नेपाली सङ्घको सधैँभरि गर्नुपर्ने महाधिवेशन दसैँलाई ताकेर अक्टोबरमा हामी नेपालमा 2 वर्षको एकचोटि नेपालमा आफ्नो मातृभूमिलाई टेक्ने भनेर हामीले गरिएको एउटा विधान थियो। त्यो पटक अनलाइनमा गरौँ, नेपालमा नआउँ भन्ने कुराहरू तत्कालीन कुमार पन्थ सहितको एउटा कार्य समितिले एउटा विधानलाई परिमार्जन गरिएको अवस्था थियो। त्रुटि भइसकेपछि त त्यो परिमार्जनले काम गरेन र त्यो समयमा महाधिवेशन हुन सकेन। जुन अक्टोबरमा हुनुपर्ने महाधिवेशन 21 अक्टोबरमा हुनुपर्ने महाधिवेशन नभएपछि त्यो कार्य समितिलाई अलिकति अप्ठ्यारो पर्न गएर त्यसले एउटा हाई लेभल टिम बनायो, त्यसको संरक्षक टिम थियो र विधानले संरक्षकले हस्तक्षेप गर्नु पाउँछ भन्ने लेखिएको छ त्यति बेला। त्यसको संयोजक हाम्रो तत्कालीन प्रमुख संरक्षक शेष घलेज्यू, डाक्टर शेष घलेज्यू भएको हुनाले उहाँकै नेतृत्वमा 6 कार्य समिति बनेको थियो। त्यो कार्य समिति नै एउटा हाई लेभल कमिटी थियो र त्यसले महाधिवेशन गर्ने भनेर प्रक्रिया पुर्याउँदै जाँदाखेरि त्यसमा पनि विभाजित आयो। फेरि त्यसले पनि महाधिवेशन गराउन केही प्रमुख संरक्षकले प्रत्यक्ष महाधिवेशन गरौँ काठमाडौँमै सबै भनेर भन्यो। केही साथीहरूले तत्कालीन कार्य समितिले अनलाइनबाट गर्नुपर्छ, फेरि पनि त्यो पुरानो त्रुटिलाई फेरि अगाडि लिएर आउनुपर्छ भन्नुभयो। त्यसमा पनि विभाजित भइसकेपछि प्रमुख संरक्षकज्यूले काठमाडौँ नै महाधिवेशन गर्नुपर्छ भनेर उहाँले होटल याग्निटीमा महाधिवेशनको आह्वान गर्नुभयो। 3 दिने महाधिवेशन सुरु भयो र त्यसमा केही साथीहरू आइदिनु भएन र त्यसमा त्यो नेतृत्वले मलाई दिएको, म त्यो महाधिवेशनबाट मैले आफ्नो नेतृत्व लिएको र केन्द्रीय अध्यक्ष भएर त्यसैको 5 दिनपछि फेरि होटल याग्निटीमा 3 जना अध्यक्ष भएर महाधिवेशन सुरु भयो।
बद्री केसी, आरके शर्मा, रविना थापा।
हो, किनभने हामीहरूले कुनै पनि विधान चाहना बेला भनौँ न परिमार्जन गर्न सकिँदैन, त्यो पनि सरकारी निकाय हो जुन परराष्ट्र निकाय अनुसार दर्ता भएको विधानलाई आफ्नो किसिमले विधानमा नभएका 3-3टा अध्यक्ष बनाएर फेरि महाधिवेशनको एउटा ऊ बनाइयो। त्यसमा अलिकति भन्दै जाँदाखेरि राजनीतिक अलि बढी नै इन्भल्भ भयो, त्यसबाट हामी विभाजित हुँदै गयौँ। आज त्यो विभाजितले गर्दाखेरि समग्र नेपालको विकासलाई र प्रवासमा बस्ने नेपालीहरूलाई दुविधा बनाइदिएको छ। हामीले खोजेको गैर आवासीय नेपाली सङ्घ यस्तो होइन। हामी आज विश्वका धनी मुलुक साउथ कोरिया नै भनौँ, इन्डिया नै भनौँ, चाइना नै भनौँ, विदेशमा अथवा रोजगार खोज्न गएका आफ्ना मुलुकका भनौँ जनता हुन् या उच्च शिक्षा लिन गएका जनताहरू, उहाँहरू फर्केर आएर बनेका देशहरू छन्। हामी अहिले त्यो अवस्थामा बार्गेनिङ गरेर त्यो अवस्थामा पुगिराख्दाखेरि एउटा सिङ्गो नेपाल बाहिर छ, त्यो बाहिर सिङ्गो नेपालको एउटा नेतृत्व गैर आवासीय नेपाली सङ्घले गरेको छ भने हामी त्यसमा विभाजित भयौँ भने यो राष्ट्रको हामीहरूले विकासको आधार कसरी खोज्न सकिन्छ भन्ने कुराहरू पनि छ र हाम्रा अधिकारहरू कसरी खोज्न सकिन्छ त। हाम्रा पनि त प्रवासमा गएका गैर आवासीय नेपाली सङ्घको नागरिकतालाई निरन्तरता भन्ने छ, गैर आवासीय नेपाली नागरिकतालाई संविधानमा लेखिए अनुसार कार्यान्वयन हुन सकेको छैन, हामीहरूले लगानी गरेका सुरक्षित हुन सकेका, यी हाम्रा एजेन्डा थिए। तर आज हामी आएर गैर आवासीय नेपाली सङ्घको आफ्नो आफ्नो बलमा आफ्नो आफ्नो राजनीतिमा लडाइँ परेको छ। यो नै हाम्रो दुर्भाग्य छ गैर आवासीय।
दुर्भाग्य। सत्ता र स्वार्थको लागि नेपालमा भइरहेका अभ्यासहरू असाध्यै प्रदूषित मानिन्छन्, हामीले देख्छौँ होइन।
हुन्छ,
जस्तो केन्द्रीय सत्ता अथवा अहिले पछिल्लो समय त यो प्रादेशिक तहमा भएका त्यो असाध्यै भनौँ न नागरिकको अहितकर हुने गरी भएका गतिविधिहरू राजनीतिमा राजनीति फोहोरी खेल भनेर त्यसै चाहिँ त्यो आम मान्छेहरूमा चाहिँ त्यो त्यसै परेको होइन होइन। तर त्यो फोहोरी खेल चाहिँ यो गैरावासी नेपाल झन् भद्रगोल, झन् लठभद्र, झन् एक हिसाबले संस्कार नभएको जस्तो देखियो।
यो अहिले त झन् गैर आवासीय नेपाली सङ्घलाई यति अप्ठ्यारोमा पर्यो कि नेपालको राजनीतिक परिस्थिति र नेपालको आर्थिकको कुरा त छँदै नै थिए पहिले नैदेखि। गैर आवासीय नेपाली सङ्घ एउटा उच्च शिक्षा लिएर विदेशमा बसेको र महत्त्वपूर्ण आर्जन गरेर महत्त्वपूर्ण एउटा नेपाल विदेशमा बसेर सिप, ज्ञान र पुँजी लिएर आएको एउटा यो जिम्मेवारी संस्था र नेतृत्वहरू आज हामीहरू, मलाई अचम्म लाग्छ, एउटा नेपाल सरकारको न्यायालय भनेको एउटा सबैलाई न्यायालय दिने निकाय हो, त्यो न्यायालयलाई पनि हामीहरूले नमानेको अवस्था देखिन्छ कति। किनभने यो विगतमा 1921 को महाधिवेशन जुन किसिमले टुक्रियो, टुक्रिनु आधार विधान टेकिएको थिएन भनेर हामीहरूले नै रिट हाले हो। तिनवटा अध्यक्ष त संस्थामा कहिल्यै हुन्छ र, त्यो त हुँदैन, तिनवटा अध्यक्ष हुन सक्दैन भनेर हामीहरूले नै रिट हालेको त लगभग 2 वर्षपछि त्यसको फाइनल भयो।
त्यही त।
जुन 11औँ महाधिवेशन पनि केही साथीहरूले बद्री केसीहरूले कुमा भनौँ हाम्रो आरकेज्यूहरूले महाधिवेशन गर्नुभयो, हामी त्यसमा समावेश भएनौँ। किनभने पहिलाको नै विवाद टुक्किएको छैन भने 10औँ महाधिवेशन क्लियर बनाएर मात्र हामी 11औँमा जानुपर्छ भनेको थियौँ। तर उहाँहरू 11औँमा जानुभयो, 11औँमा पनि फेरि टुक्रिनु भयो, फेरि लफडा भयो उहाँ, होइन।
झन् लफडा भयो।
अब हामीहरूले त्यो गर्दै जाँदै 11औँ महाधिवेशन भएपछि सर्वोच्च अदालत सपना के अरे मान्य के अरे सम्मान्य अदालतबाट श्रीमान सपनाज्यू र नकुल सुवेदीको इजालसले सपना मन्दन र इजालसले 80 वैशाखको सायद 80को लास्टमा निर्देशन दिनुभयो कि एउटा परमादेश गरिदिनु भयो, उच्च स्तरीय टिम 13 जनाको टिम बनाइदिनु भयो र त्यसले फेरि 10औँ महाधिवेशन गर्नुहोस् र तपाईँहरूको गएका गतिविधिहरू सबै क्यान्सल गरेर तपाईँहरूले 10औँ महाधिवेशनलाई गर्नुहोस् र एकता गर्नुहोस् र तपाईँहरू 13 जना हुनुहुन्छ, 13 जना संस्थापक अध्यक्षदेखि पूर्व अध्यक्षको टिमले र वर्तमान टिमहरूले एउटा सफल एनआरएन बनाउनुहोस् भन्ने चाहिँ एउटा परमादेश दिनुभयो।
सपना प्रधान मल्ल, नकुल सुवेदी।
त्यो परमादेश अनुसार आज मेको 3, 4, 5 को महाधिवेशन हुँदैछ र पनि अहिले त्यही परमादेशलाई फेरि विभिन्न किसिमले फेरि त्यही सर्वोच्चमा मुद्दा परिरहेका छन्।
अब
हामी न्यायालयलाई पनि एकदम अन्धकारमा राखेका छौँ।
सर्वोच्च अदालतले परमादेश दियो हैन, सर्वोच्च अदालतको माथिल्लो बेन्चले हैन, संयुक्त इजलासले यसलाई नयाँ गति देऊ, नयाँ आकार देऊ, यो भत्कियो, यो बिग्रियो, यो लथालिङ्ग भयो, भद्रगोल भयो, कम्तीमा संस्था जस्तो बनाऊ भनेर एउटा आदेश दियो होइन।
हजुर,
त तपाईँले त्यही अनुसार चाहिँ अब नयाँ संस्थाको लागि, नयाँ कार्य समितिको लागि पहल भनेर महाधिवेशन भन्दै हुनुहुन्छ होइन। बद्री केसीजीहरू फेरि अदालतमा हुनुहुन्छ, सर्वोच्चमै हुनुहुन्छ होइन।
हजुर,
अहिले हामी कुराकानी गरिरहेको बखतमा सर्वोच्चमा अनि त्यसपछि उच्च अदालतमा विचाराधीन अवस्थामा दुईटा मुद्दा छन् होइन।
हजुर,
अब यो लास्ट अन्तिम अवस्थामा चाहिँ अदालतले आदेश दिने, त्यस पछाडि अनि विश्वभरबाट आएका मान्छेहरू फेरि अलपत्र हुने, फेरि लठभद्र हुने, त्यो थुप्रै पटक भएको छ। यसपटक नै त्यस्तो हुने हो कि
हजुर। यो अब दुईटा मुद्दा मात्रै नि भएन, अहिले त मुद्दा झन् धेरै भयो। 11औँ महाधिवेशनमा बद्री केसी र के अरे हाम्रो आरके शर्माज्यूहरूको फेरि फुट भयो। त्यहाँ पनि आरके शर्माजीले फेरि यो महाधिवेशन गलत छ भनेर फेरि त्यहाँ पनि मुद्दाहरूको मुद्दा छ, किनभने यसमा पनि अनलाइन भोटिङमा त्रुटि भयो भनेर उहाँहरूले फेरि अनलाइनलाई नै युज गर्नुभयो।
मुद्दा?
हामीहरूले अनलाइन युज गर्न हामी तयार छैनौँ भन्दा भन्दै फेरि उहाँहरूले त्यसैको पनि फेरि यही सर्वोच्चमै मुद्दा छ। र हाम्रो 10औँ महाधिवेशनको मुद्दा त छँदै थियो र त्यो त एउटा टुङ्गिएको अवस्थामा उहाँहरूले फेरि यो म्यादले गरेन, सपोर्ट गरेन, हामी म्याद थपी पाऊँ, हामीलाई अझ पनि म्याद चाहिन्छ, हामी अक्टोबरमै महाधिवेशन गर्नुपर्छ भनेर उहाँहरूले फेरि अर्को रिट हालेको अवस्था छ। र अर्को के भन्नुभएको छ भने महत्त्वपूर्ण त्यो म्याद सार्नुभन्दा पनि 10औँ महाधिवेशन भनौँ न एउटा खारेज गरिदिएको अवस्थामा फेरि उहाँ 11औँ महाधिवेशन होइन मेरो राइट हुनुपर्छ भनेर फेरि त्यस्ता ती कुराहरू लगाएर फेरि परराष्ट्र र सर्वोच्चमा जानुहुन्छ भने हामीले के गर्न खोजिरहेछौँ भन्ने।
अहिले यो चाहिँ जस्तो यो भोलि पर्सि निकै पर्सि हुने 3 दिनको उसमा महाधिवेशनमा बद्री केसीहरू त विपक्षमा रिट अदालतमा जानुभयो होइन।
हजुर,
त्यो बेला चाहिँ अर्को पक्ष जो चाहिँ आरके शर्माले नेतृत्व गर्नुभएको टोली होइन, उहाँ महेश श्रेष्ठ पनि सँगै हुनुहुन्छ क्या अरे होइन, अनि उहाँहरू सँगै हुनुहुन्छ फेरि अहिले यो यो तपाईँ यो
हजुर, हजुर। अहिले यो जुन सर्वोच्चको फैसलापछि जुन परमादेशपछि ठुलो टिम सब महाधिवेशन एउटा बनाएर जानुपर्छ। जुन यो गैर आवासीय नेपाली सङ्घ उच्च हाई लेभल कमिटी जुन परमादेश अनुसार तोक दिनुभयो उच्च बेन्चले नै सम्मान न्यायाधीशज्यूहरूले, त्यसलाई मान्यता दिएर हामी अब अगाडि बढ्नुपर्छ भनिसकेपछि आरके शर्मा, महेश श्रेष्ठ, कुल आचार्य, रविना थापादेखि लिएर ठुलो टिमहरू यो महाधिवेशनलाई, यो परमादेशलाई मानेर अगाडि जानुपर्छ भनेर यही मे 3, 4, 5 को महाधिवेशनमा उहाँहरू उपस्थित भई आफ्नो आफ्नो क्यान्डिडेट दिएको अवस्था छ। उहाँहरूको अब यो भोलि पर्सि नै सायद उहाँहरू नै नेतृत्व लिएर आउनुहुन्छ होला, अथवा त्यो त महाधिवेशनले दिने कुराहरू हुन्। र यो पटक हामीहरूले महाधिवेशनलाई फेरि सुदृढ गर्नुपर्छ र अलिकति हामीहरूले डेमोक्रेसी सिस्टमले जानुपर्छ।
दिने कुरा
र हामीहरूले यसलाई अझ वैधानिकता दिनको लागि हामीहरूले यो पटक बरु पेपर भोटिङ नै गर्नुपर्छ, कम्प्युटराइज नगरौँ, त्यसमा केही त्रुटि भयो भने इस्यु हुनुहुन्छ भनेर यो हाम्रो संरक्षकज्यूले यो अहिले उल्ली हुनुभएको छ।
विनोद सर, जस्तै तपाईँले अगाडि भन्नुभयो यसका समन्वय परिषद, एउटा अन्तर्राष्ट्रिय समन्वय परिषद एउटा सबैभन्दा माथिल्लो बढी भयो होइन, दोस्रो चाहिँ अब देशको होइन राष्ट्रिय समन्वय परिषद विभिन्न देशमा भएको त्यो भयो, अनि क्षेत्रीय यस्ता संरचनाहरू छन्। तपाईँले भन्नुभयो 86 देशमा हाम्रो समन्वय परिषद छ होइन। नेपालभन्दा बाहिर रहने नेपालीहरूको सङ्ख्याकै कुरा गर्ने हो भने 60, 70, 80 लाख भनेर दाबी गरिन्छ होइन, त्यसमा करोडकै हाराहारीमा भनेर भनिएको छ होइन।
झन्डै 1 करोडकै आधारमा जान लागिसक्यो अब।
तर त्यसमा चाहिँ यो एउटा अभिभावक संस्था भनिएको संस्थामा आधिकारिक रूपमा दर्ता हुनेहरू, सदस्यता लिनेहरूको सङ्ख्या जम्मा 60-65 हजार छ होइन, 60,000 म भन्दैछु। त्यस पछाडि त्यसमा चाहिँ यो अधिवेशनका लागि चाहिँ आह्वान गर्ने अथवा अपिल गर्नेहरू म आउँछु भनेर चाहिँ दरखास्त हाल्नेहरूको सङ्ख्या जम्मा 3181 छ होइन। त्यसमा पनि छनौट गरिएर ल सबै ढङ्गबाट ठिकठाक छ भन्नेको सङ्ख्या 2643 छ। अब यत्रो संस्थाको जम्मा यो 2643 जनाले नेतृत्व चयन गर्दा कसरी प्रजातान्त्रिक हुन्छ त? एउटा पक्ष फेरि बाहिर छ होइन, अनि यसले चाहिँ फेरि नयाँ दिशा भनेर कसरी पत्याउने,
अब हजुरले एउटा झन्डै हामी 80 लाखदेखि माथि घटेर 1 करोडको हाराहारीमा एउटा 3 भागको 1 भाग गैर आवासीय नेपाली सङ्घ हामी बाहिर छौँ, हाम्रो जनता बाहिर छ भनौँ। उहाँको नेतृत्व गैर आवासीय नेपाली सङ्घको एउटा छाता सङ्गठनको एउटा सामाजिक सङ्गठनको रूपमा उभिँदै जाँदाखेरि हजुरले भनेको तपाईँहरूको मेम्बरसिप थोरै भएन भन्ने कुराहरू एउटा सही पनि कसरी समेट्छ भन्ने कुराहरू भन्नुभयो।
कसरी समेट्छ यसले, कसरी समेट्छ?
अब यसमा विभिन्न एउटा गैर आवासीय नेपाली सङ्घ सुरुवात आज 18-20 वर्ष जाँदै ल अहिले त हामीहरू त लगभग 22-21 वर्षै हुन लागिसक्यो, 21-22 वर्षै हुँदा जाँदाखेरि 18 वर्षदेखि हाम्रो विवाद आएको थियो। अब हामीहरूले यो संस्थामा सबैलाई इन्क्लुड गरेर सबैलाई यसलाई हामीहरूले अगाडि बढाउनु पर्ने थियो र हामी त्यति नै अझ तीव्र तरिकाले जान्थ्यौँ। गएको 19-21 को महाधिवेशनमा जुन त्रुटि भयो नि, गैर आवासीय नेपाली सङ्घ अलिकति विभाजितमा आइसकेपछि गैर आवासीय नेपाली मेम्बरलाई पनि त्यति इन्ट्रेस्ट नभएको अवस्था हो। त्यसले गर्दाखेरि अहिले हामीहरूले सोचेको जति मेम्बरसिप हामी हुन सकेका छैनौँ र यो संस्थाको मर्म पनि बुझाउन सकेको छैन। संस्थाको मर्मलाई बुझाउनु पर्यो नि, सबै भनौँ न 80 लाख नेपालीहरूको एउटा साझा सङ्गठन हो भन्नेको लागि हामी त्यति राम्रा कामहरू गर्दै जानु पर्यो, देशमा दायित्व बोक्दै जानुपर्ने भयो। त्यसलाई अब हामीहरूले यो महाधिवेशनबाट हामीहरूले अझ सबैलाई एकता, अझ बाँकी रहेको हाम्रो बद्रीज्यूहरूदेखि लिएर अब यो महाधिवेशनबाट आएर र बद्रीज्यूहरू पनि अझै पनि उहाँहरू समेटिनुपर्छ। यो परमादेश र यो महाधिवेशन नै ठुलो होइन, हाम्रो मनलाई ठुलो बनाएर एकता हुनुपर्छ भन्ने हामीहरूको सबैको भावना छ। सबभन्दा ठुलो के थियो भने महाधिवेशन हुन सकेको थिएन सही किसिमले। यो नै एउटा सही किसिमले महाधिवेशन, एकता महाधिवेशन, त्यो पनि नेपालको न्यायालय सर्वोच्च अदालतले दिएको परमादेशलाई मानेर गइसक्यो भनेपछि त्यहाँभन्दा अरू विभाजित गराउन हुँदैन भनेरै हामी अगाडि लागेका छौँ। र अब हामीहरूले भने तपाईँले भने जस्तै हाम्रा राष्ट्रिय समन्वय परिषदका साथीहरूलाई हामीहरूले अझ एक्टिभ बनाउनु पर्ने अवस्था हुन्छ।
यसपटक अनलाइन हुँदैन
हामीहरूले यो मेम्बरसिप अझ धेरै सबै गैर आवासीय साथीहरूलाई यहाँ इन्भल्भ गराउनको लागि अहिले मैले भनिसकेँ 86वटा देशहरूमा हाम्रा गैर आवासीय नेपाली साथीहरू हुनुहुन्छ भने त्यहाँका सबै राष्ट्रिय समन्वय परिषद हाम्रा शाखाहरू एक्टिभ अझै पनि छैन। त्यसलाई एक्टिभ गराउनको लागि पहिला त संस्था र विधान र हाम्रा एउटा नेतृत्व, सही नेतृत्व आयो भने अवश्य पनि त्यो बढ्दै जान्छ भन्ने लाग्छ मलाई।
अहिले त अनलाइन हुँदैन उसो भए, किनभने
यो पटक प्रत्यक्ष नै भोट्नु। अब हामी अनलाइन हुन हुँदैन भन्नेको कुराहरू, किनभने अहिले भन्नुभयो तपाईँहरू जम्मा 2600को हाराहारीमा नेपाल आउनुहुन्छ, 3000ले आएर भोटिङ गराएर तपाईँहरूले गैर आवासीय नेपालीको नेतृत्व लिन सक्नुहुन्छ त भन्ने कुराहरू हजुरले भनेको ठिक हो। तर हामीहरू विभिन्न पेसामा बाहिर भइरहेका हुन्छौँ, विभिन्न उसबाट आएर त्यत्रो टिकट खर्च गरेर नेपालमा आएर प्रत्यक्ष भोटिङ गर्ने भनेको समय कसैको नमिल्ला अथवा मिलाउन सक्ने, त्यो भएर जति आइन्छ पछि आउँदाखेरि अहिले 2600 3000 भयो भने आउने, अब यो कार्य समितिले राम्रो काम गर्यो भने अर्को पटक लगभग 4-5 हजार 2-2 वर्षमा नेपाल आयो भने त्यो एउटा मातृभूमिमा आफ्नो सपना देखेर बोकेर आउनुहुन्छ र उहाँले देशको विकास र आफ्नो मातृभूमिको केही पनि फेरि अर्को सम्झना लगेर गएको हुनाले प्रत्यक्ष चुनाव नेपालमै हुनुपर्छ भन्ने हाम्रो
हामी विज्ञान र प्रविधिको युगमा छौँ होइन। विज्ञान र प्रविधिले हामीलाई विश्वभर समेटेको छ, जहाँ भए पनि हामीलाई एकै ठाउँमा सघाउ पुर्याएको छ। तर कस्तो समस्या है, यस्तो अवस्थामा चाहिँ हामीले त्यही विज्ञान र प्रविधिको भरोसा गर्न नसक्ने अवस्था। जस्तै यसलाई चाहिँ तपाईँ जति पनि तपाईँ 63,000 भन्नुभयो सदस्यता लिएका मान्छेहरू कम्तीमा अनलाइन हुने हो भने त उनीहरूले आफ्नो कार्यस्थलबाटै मतदान त गर्न सक्थे होला नि, तर त्यो भरपर्दो गर्न सकेनौँ। किन सकेनौँ, किन विश्वास भएन, अथवा कस्तो दुर्भाग्य है यो चाहिँ। अब तपाईँ अब नेपालभन्दा बाहिर गएर त्यहाँको सिप पुँजी क्षमता त्यो सबै देखिरहेका, काम गरिरहेका, त्यही क्षेत्रमा काम गरिरहेका तपाईँहरू यहाँ आएर झन् त्यो यस्तो एउटा जात्राको अवस्था हुन्छ, विज्ञान र यो विषयमा झन् विश्वास नगर्ने अवस्था, कस्तो दुर्भाग्य कि।
अनि यसमा हामीहरूले विधानमा त्रुटि राख्यौँ। वास्तवमा यो सक्सेस गराउन सकिन्थ्यो, हामी अलि हतार पनि भयौँ, हामी अलि ऊ पनि भएन। हामीहरूको के राखियो भने खास भन्ने हो भने हामीहरूले 1 लाख गैरआवासीय नेपाली सदस्यहरू छौँ भने हामीहरू मेरो सोचाइमा 1 लाख सबैलाई नै यसमा आफ्नो क्राइटेरिया र आफ्नो परराष्ट्रको एड अनुसार हामीलाई दिएको विधान अनुसार समावेश गराउने हामीहरूको एउटा क्षमता डेभलप IT गर्न सकियो, हामी सिस्टमलाई डेभलप गर्न सकियो भने सम्भव छ भनिहाल्यौँ। अब स्टुडेन्टहरूले त्यसमा भोटिङ गरिदिनु भयो। स्टुडेन्टहरूको भोटको क्राइटेरिया के हो भनेर त हामीहरूले नेपालबाट चेक गर्न त सक्दैनौँ, आफ्नो आफ्नो स्वार्थमा लिएर हालियो, पछि तिनीहरूलाई लिएर अनि त्यहाँबाट उजुर हालियो है। यी कुराहरूलाई हामीले कन्ट्रोल गर्न नसकेको अवस्था एउटा त्यो हो भने, र त्यसले सबैलाई समावेश गराउनु राम्रो पक्ष पनि हो र म त्यसलाई मात्रै राम्रो भन्न सक्दिनँ, किनभने हामी त एउटा नेपाल एउटा मातृभूमि एउटा आफ्नो एउटा जन्मभूमिमा एकपटक हामी आउनुपर्ने आधार भनेको नै गैरआवासीय नेपाली सङ्घको महाधिवेशन नेपालमै हुनुपर्छ भनेपछि 2 वर्षमा होइन 4 वर्षमा एकपटक नेपालमा जानुपर्छ भनेर हाम्रा एउटा गैरआवासीय नेपाली साथीहरूले सोच्नुहुन्छ। त्यो व्यक्तिमध्ये म पनि एउटा हो। सायद गैरआवासीय नेपाली सङ्घले मलाई नेपालमा आएर महाधिवेशनको भाग लिने, म एनसिसीको अध्यक्ष, राष्ट्रिय समन्वय परिषदको अध्यक्ष हुँदै जाँदाखेरि म विभिन्न चरणमा नेपाल आउने अवसर मिल्यो र म नेपाल आउँदै जाँदाखेरि म नेपालमा केही गर्नुपर्छ भन्ने भावना बढ्यो र नेपालमा आइसकेपछि हामीहरूले विभिन्न क्षणबाट हाम्रा नेपालका कमी कमजोरीलाई सुधार्न गर्न सकिन्छ है भन्ने चेतना बढ्यो। त्यो कारणले नै हामी एकपटक नेपाल 2 वर्षमा आयौँ भनेपछि हाम्रा बालबच्चा पनि एकपटक पछि लाएर नेपाल आउँछन्। न विदेशमा त हामी आफ्नो आफ्नो ठाउँमा व्यस्त भइन्छ नि, त्यो व्यस्तले गर्दाखेरि आएर चाहना भए पनि समय हुने थिएन। अहिले अमेरिकादेखि लिएर विभिन्न झन् हामी साउथ कोरियाभन्दा पनि टाढाका मुलुकका साथीहरू ल आउनलाई त अझ पनि गाह्रो हुन्थ्यो। यो गैरआवासीय नेपालीको सङ्घको वर्षको 2 वर्ष दुईपटक वर्ष 2 वर्षको एकपटक नेपालमा महाधिवेशन भयो भने विभिन्न आफ्ना सक्षम आफ्ना आर्थिक उन्नति भएका साथीहरू आउने अपर्च्युनिटी हुन्छ। त्यो भएको हुनाले प्रत्यक्ष महाधिवेशन गराउनुपर्छ भन्ने मेरो चाहना हो।
त्यो प्रत्यक्षले अब संस्थालाई एउटा गति रूप दिने तपाईँले कसरी विश्वस्त गराउनुहुन्छ यो महाधिवेशनले होइन? यो महाधिवेशनले संस्थालाई यो एउटा रिक्तता जस्तो होइन, अदालतको आदेशले चाहिँ त के भन्छ भने अहिले कुनै पनि गैर आवासीय नेपाली सङ्घको कुनै पनि संस्था छैन होइन, भनौँ न त्यो रिक्तता छ होइन। अब यो अवस्थालाई कसरी पूर्णता दिन सक्छ त? यसले कुनै त्यस्तो विश्वासिलो आधार के छ त? तपाईँहरू यो यही 3100 2600 जना दर्ता भएका यी छनौटमा परेका यी मान्छेहरू पनि आउँछन् आउँदैनन् भन्ने छैन, कति आइसके कि यसले
अहिले हामीहरू एउटा राम्रो अपर्च्युनिटी के गरेका छौँ भने योभन्दा पहिला हाम्रो विधानमा क्राइटेरिया तोकिएको थियो, जुन गैरआवासीय नेपाली महाधिवेशन प्रतिनिधि पठाउँदाखेरि राष्ट्रिय समन्वय परिषदले हस्तक्षेप गरेर आफ्ना सोचेका व्यक्तिहरू मात्र यहाँ पठाउने अवस्था थियो भने यो पटक हामीहरूले त्यसलाई डेमोक्रेसी सिस्टमले ओपन गरिदिएका छौँ। जो गैरआवासीय नेपाली सङ्घका साथीहरू विभिन्न कुनामा भए पनि आफ्नो क्षमता छ, आफ्नो एउटा परराष्ट्रको एड अनुसार गैरआवासीय नेपालीको विधान अनुसार 2 वर्ष बाहिर बसेको भन्ने एउटा प्रमाण पेस गर्न सक्नुहुन्छ र प्रत्यक्ष नेपालमा आउनुहुन्छ भने उहाँको क्यापेसिटी छ भने यो पटक नेतृत्वमा प्रमुख नेतृत्वमा पनि बस्ने हामीले खुला गरिदिएका छौँ।
आउन सक्नेहरू स्वतःस्फूर्त रूपमा आउन सक्ने भयो।
आउने सक्ने सबैलाई स्वतः छ, स्वतै छ, हुन्छ अनि यो नै एउटा डेमोक्रेसी हो। कसैलाई पनि एउटा आफ्नो क्षमता वृद्धि गराउन सकिन्छ र यो आउने महाधिवेशनमा आफ्नो क्षमता लिएका व्यक्तिहरू र त्यस्तो एउटा राम्रो टिम बन्छ भन्ने छ र त्यो टिमले अवश्य पनि अब यो सुधारमा जान्छ भन्ने जस्तो लाग्छ हामीलाई।
हुन्छ विनोद सर, हामी शुभेच्छा व्यक्त गर्छौँ होइन, यो भद्रगोल भएको एउटा संस्थाले एउटा आकार लियोस्, कम्तीमा जुन एउटा अभिभावकीय भूमिकामा रहने संस्था त्यसले आफ्नो जीवन पाओस् भन्ने हाम्रो कामना शुभेच्छा छ। तपाईँको यो महाधिवेशन सफल रहोस्। आज समय उपलब्ध गराउनु भयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you, एकदम टाइम र यो अमूल्य यो प्रशासन गरिदिनु भयो। Thank you. भोलि महाधिवेशनलाई यसले ठुलो राम्रो अवसर मिल्नेछ भन्ने लाग्छ। Thank you, धन्यवाद।
हस् दर्शकवृन्द, आज हामी गैरआवासीय नेपाली सङ्घको महाधिवेशन यही वैशाखको 20, 21, 22मा काठमाडौँमा हुँदैछ र यसैको सेरोफेरोमा केन्द्रित रहेर संवाद गऱ्यौँ र हामीसँग हुनुहुन्थ्यो आयोजक समितिका सदस्य विनोद कुँवर। उहाँसँगको यो संवादसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। एपी हेर्दै गर्नुहोला। नमस्कार।